सरकारले खाना पकाउने एलपी ग्यासको आपूर्ति माग भन्दा बढी भइरहेकाले बजारमा कुनै अभाव नरहेको स्पष्ट पारेको छ। साथै उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न पनि आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पत्रकार सम्मेलन गरी नेपाल आयल निगमले चाहिने जति ग्यास दिइरहेको जानकारी दिएको छ। सामान्य अवस्थामा दैनिक औसत 1,10,000 सिलिन्डर बजारमा जाने गरेकोमा पछिल्लो समय सरकारले दैनिक 1,32,000 सिलिन्डर पठाएको छ। नेपाल आयल निगमले भरी सिलिन्डर वितरण गर्ने निर्णय गरेपछि बढेको मागलाई सम्बोधन गर्न बजार अनुगमन तीव्र पारिएको छ। सरकारले आगामी 3 महिनाका लागि आयात कोटा 60,000 मेट्रिक टन पुर्याउन भारत सरकारलाई पत्राचार समेत गरेको छ।
हाम्रो डायग्नोसिस भनेको ठ्याक्कै ब्याकलग पुरा गर्न हामीलाई बढी आपूर्तिबाट त्यो जुन ग्याप हो, हिजोको ग्याप अघि साथीहरूले भनिसक्नु भएको छ, त्यो ग्याप पूर्ति गर्नको लागि हामी बढीभन्दा बढी आयात गर्दै सिलिन्डरहरू भर्दै बजारमा पठाउँदै त्यो ग्यापहरू पूर्ति गर्दै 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 जानुको हामीसँग विकल्प छैन। हामी त्यसै गरी नै गइरहेको अवस्था हो। त्यो केही अस्वस्थ यहाँले महसुस गर्नुभएको छ, त्यो अस्वस्थ महसुस हुन नदिने गरेर हामी काम गर्छौँ। जुन लेभलको प्यानिक, जुन लेभलको छटपट्टि या जुन लेभलको एक किसिमको अर्जेन्सी छ त्यो चाहिँ होइन।
नेपाल आयल निगमले पनि बजारमा सहज रूपमा ग्यास वितरण भइरहेको जनाएको छ। नेपालमा एक महिनामा 42देखि 45 हजार मेट्रिक टन ग्यास खपत हुने गरेकोमा अहिले मासिक करिब 52,000 मेट्रिक टनको हाराहारीमा आपूर्ति भइरहेको छ।
भन्सारमा कति छुट्यो, इभन कतै इन्डस्ट्रीहरूले पनि उहाँहरू सेल्स गर्नुहुन्छ, अहिले ट्याक्स अफिसमा सबै बिलिङहरू सिस्टम भइरहेछ। भनेपछि यो कुराले के देखाइरहेछ भने केही न केही कतै न कतै हामी दुईटा सिलिन्डर भएकोले तिनवटा चारवटा कतै त होल्ड त हामी गरिरहेछौँ, जसले के भइरहेछ भने जो वास्तवमा भिक्टिम व्यक्ति छ एउटा दुईटा वाला त्यो चाहिँ हामी सफर गर्न सकिरहेछौँ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने अहिले अन्तर्राष्ट्रिय जगतमा कुनै किसिमको हामीलाई रुकावट छैन।
उद्योगीले पनि बजारमा सहज रूपमा ग्यास आपूर्ति भइरहेकाले उपभोक्तालाई नआत्तिन आग्रह गरेका छन्।
हामीले दिनमा करिब करिब 120 बुलेटहरू जति इम्पोर्ट भइरहेछ। चाहिने भन्दा सालाखाला 15% बढी चाहिने ग्यास आयात भइरहेको छ, तर बजारमा सर्टेज त छ, छैन भने पनि त छ। त्यो केले हो भन्नुहुन्छ भने हाम्रो बुझाइ एउटा 7.1 केजी अलि लामो समयसम्म भयो, कुन समयमा त्यो ब्रेकडाउन हुनुपर्थ्यो भन्ने बारेमा पनि हामीले तत्कालीन सचिवजी उहाँहरूलाई चाहिँ हामीले यसको जानकारी गराएका थियौँ।
सरकारले एउटा मात्र सिलिन्डर भएका उपभोक्ता, वृद्ध वृद्धा, अशक्त र सुत्केरीलाई प्राथमिकता दिएर ग्यास वितरण गर्न निर्देशन दिएको छ। ग्यास अभाव हुन नदिन विभिन्न 50 स्थानबाट 24 घण्टा ग्यास बिक्री गर्ने तयारी पनि सरकारको छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।